यहाँ मेरो प्यारो बहिनीहरू जुनाश्री मगर र लालुमाया गुरुङलाई यहाँ लिएर मैले गाडीमा आइरहेको छु। मैले यसै आउँदै गर्दा अब हामी यहाँ यसरी यो पौवाको नजदिक पुग्दै गर्दा बहिनी हजुरहरूको लागि यो पौवा छ, एकदम हजुरलाई स्वागत छ। र यो पौवाको नजदिक हामी पुगिसकेको छ र यो हजुरको लागि गेट एकदम हजुरको लागि स्वागतको लागि यो गेट हामीले बनाएका छौँ। र यसरी चाहिँ हजुरहरूसित यो अब सम्पूर्णले हजुरको लागि यहाँ हजुरको गीत सुन्नुको लागि सम्पूर्ण तयार बसिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ सबै हजुरहरूको लागि इन्तजारमा हजुरहरू सबै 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 यहाँ हेर्न सक्नुहोस् बहिनी। यो छ अब यहाँ फाइनल्ली यहाँ हामीले लिएर आइयो। अब एकछिनपछि उहाँहरूको थोरै पानी विश्रामपछि फेरि उहाँहरूको धमाकेदार प्रस्तुति यहाँ हुनेछ। यो अब उहाँहरूको अब उहाँहरूले पानी पिइसकेपछि अब उहाँहरूको सम्मान हामीले यसरी सम्मान गर्दै हुनुहुन्छ। Welcome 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 यसरी चाहिँ सम्मान छ। लालुमाया बहिनीलाई पनि फेरि यहाँ हाम्रो रेजिमेन्टल डेमा धेरै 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 welcome छ, सम्मान छ हजुरहरूलाई। यो मेरो बाबुलाई पनि welcome गर्न चाहन्छौँ हामी सम्पूर्ण कान्छी परिवारबाट। र।
आज म ठ्याक्कै यहाँ होटल यो पौवा पछाडिपट्टि यो होटल पौवाको अगाडिपट्टि बसिरहेको छु। यहाँ हाम्रो आज भू.पू. 54 GR रेजिमेन्टल डे सेलिब्रेसन यो होटल पौवामा यसरी मनाइरहेछ हामीले।
आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यस कार्यक्रमका विशिष्ट अतिथि नम्बर 53 38 399 हनररी नायब सुबेदार एन बहादुर थापाज्यूलाई आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र आसन ग्रहण गराउने क्रममा विशिष्ट अतिथि नम्बर 53 38 702 राइफलम्यान शशिराम जी अहिले यो हिँडा हलभित्र प्रवेश गर्नुभएको छैन, उहाँलाई आएपछि फेरि आसन ग्रहण गराउनेछु। र नम्बर 53 40 244 हवलदार कमलबहादुर गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। र हामीलाई खुसीको पलमा आज हाम्रो सर्भिङ नोकरी गर्दै हुनुहुन्छ उहाँ हाम्रो सुबदार श्रीबहादुर आले साहबलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार, जय गुरु।
धेरै धेरै धन्यवाद। र यसै संस्थाका कोषाध्यक्ष सदस्य श्री सुबदार जितबहादुर पुन साहबलाई आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। र यसै संस्थाका सहसचिव सुबदार नलबहादुर राणा साहबलाई आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। तथा यस संस्थाका सम्पूर्ण सदस्यज्यू लगायत सम्पूर्ण उपस्थित सदस्य र परिवारमा एक मुष्टमा आसन ग्रहण गर्नको लागि सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। र एकपटक सबैले आफ्नो लागि ताली बजाएर जोसले आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालक फाइफर गोर्खा राइफलका संस्थाका सचिव आदरणीय व्यक्तित्व सुब्दार मेजर नेरी क्याप्टेन कृष्णबहादुर थापाज्यूलाई। आज हाम्रो क्षेत्रबहादुर थापाज्यू, यसै गरी प्रमुख अतिथि हाम्रा आदरणीय अग्रज व्यक्तित्व धनबहादुर थापाज्यू, यसै गरी मञ्चमा सम्पूर्ण मेरा अग्रज साहबहरू, गुरुजीहरू, सम्पूर्ण कलाकारलाई पनि लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फदेखि र सम्पूर्ण कार्य समितिको तर्फदेखि स्वागतम, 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 अभिवादन, नमस्कार। र यो रेजिमेन्टल डेको दिनमा सम्पूर्णलाई मङ्गलमय शुभकामना। सम्पूर्णको यो दिन शुभ रहोस्, उन्नति प्रगति गर्दै जाओस् भन्ने पनि कामना गर्दछु। र म स्वागतको साथसाथै म धेरै कुरा नगरिकन आज कार्यक्रमको कारणहरू नम्बर 1,
ल है, सबैले चिनेको हुनुपर्छ है, सबैले चिनेको।
न्यू चप्पल भन्ने जग्गामा विजय प्राप्त गरेको सेकेन्ड वर्ल्ड वारमा, सेकेन्ड वर्ल्डले बगदाद भन्ने जग्गामा विजय प्राप्त गरेको र थर्ड फोरले चिन्डित भन्ने एउटा जनावर थियो, उनले जगाएर उहाँले त्यो जग्गामा पनि विजय प्राप्त गरेका थिए। र फोर फोर जिआरको मण्डली भन्ने जग्गामा उहाँले विजय प्राप्त गरेको।
ल हो,
त्यसै गरी हाम्रो फाइभ गोर्खा राइफल
ल चाप आउनुभयो, ल चाप गुड, ल ल आउनुहोस् ल।
1965-63 सालमा रेस भएर 1965 सालमै हाम्रो यो जुन सेक्टरमा थियो समथिङ, अब मेरो अग्रजहरूलाई थाहा होला, त्यो सेक्टरमा हाम्रो पहिलोचोटि लडाइँ कलिलो उमेरमा लडाइँ लडेको थियो। त्यही हिसाबले नोभेम्बर, डिसेम्बर र लगायत यो अप्रेलसम्मको बिचमा हामीले पाँचै बटालियनले विजय प्राप्त गरेको हिसाबले हामीले बिचमा लिएर 11 मार्चलाई चाहिँ हामीले यसरी राखेको भन्ने कुरा बुझिन्छ।
नमस्ते दिदी। एकदम
र यसरी हामीले 11 मार्च मनाइराखेको छ।
ल है, सबैले यहाँ
11 मार्च मनाउँदाखेरि पाँचै बटालियनले यसरी सबै जग्गामा पल्टनमा पनि हरेक भूपोहरूले पनि यसरी मनाइराखेको छ। र अर्को यो
ल है, सबै चिनिनुपर्छ है, सबै।
हामीले जनवरी 1 मा हामी हाम्रो रेजिङ डे हो, हाम्रो पल्टनको रेस हुने दिन त्यसरी मनायौँ भने आज हामीले रेजिमेन्टल डे चारै पाँचै बटालियनलाई लिएर मनाएको छ। अर्को कुरो देशमा हामीले यसलाई पनि छनौट गर्नु छ। हामीले 1 जनवरीलाई नै टार्गेट गर्ने या
ल है, सबै यहाँ भिडियोमा आउनुपर्छ है।
पनि सही कुराहरू छ, यो पनि हजुरले विचार गर्नुहोला भन्दै फेरि पनि सम्पूर्ण मेरा अतिथिज्यूहरू, हाम्रा अतिथिज्यूहरू, सम्पूर्ण साहबहरू, गुरुजीहरू, सम्पूर्ण दिदीहरू, बहिनीहरू, सम्पूर्णलाई फेरि दोबारा म स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो शब्दलाई यही बिन्दुमा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। हमेसा उन्नति प्रगति गर्दै जाउँ।
ल है, सबै आउनुपर्छ यहाँ भिडियोमा।
धेरै धेरै धन्यवाद। यस संस्थाका उपाध्यक्ष स्वर्गीय अनरी क्याप्टेन सुरबहादुर थापा साहबले स्वागत मन्तव्य तथा हामीले रेजिमेन्टल डे किन मनाइन्छ भन्ने कुरामा प्रकाश राखेर गइसक्नु भएको छ भने अब म सम्पूर्णलाई यथास्थानमा उभिएर राष्ट्रको लागि राष्ट्रगान गाउन म हाम्रो टेक्निकल सपोर्ट भाइलाई अनुरोध गर्दै सम्पूर्णलाई यथास्थानमा उभिएर राष्ट्रप्रति राष्ट्रगानको लागि यथास्थानमा उभिएर राष्ट्रगान गर्नु।
बहिनी सन्चै हुनुहुन्छ नि है? ल ल नमस्ते नमस्ते। ल ल ल ल यो हो, यो त्यही हेर्नु पाउनुहुन्छ यसलाई।
धेरै धेरै धन्यवाद र सम्पूर्णलाई यथास्थानलाई उभिएर हाम्रा पूर्वजलाई सम्झिएर हामीले एक मिनट मौन धारण गर्नका लागि म सबैलाई अनुरोध गर्दै समयको सुरु म भन्नेछु र धन्यवाद भन्नेछु। धन्यवाद भनेपछि सबैले यथास्थानमा बस्नुहुनेछ। समय सुरु। र सबैलाई अनुरोध छ कि शिरमा भएको टोपी निकाल्नुहोला र पछ्यौरा छ भने पनि निकालिदिनु होला। समय सुरु। धन्यवाद। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। अब भने कार्यक्रम अगाडि बढाउने क्रममा कार्यक्रम उद्घाटनका लागि
ल ल ल नमस्ते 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 सबैलाई,
आजको प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्णलाई
सबैलाई नमस्ते नमस्ते नमस्ते।
कार्यक्रमको शुभारम्भ गर्नको लागि म विनम्र अनुरोध गर्दछु। र अध्यक्ष लगायत ले आजको कार्यक्रम शुभारम्भ गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। तथा अध्यक्षज्यूले
ल नानीको डान्स एकदम
माला लगाएर उहाँलाई सम्मान गर्नको लागि म विनम्र अनुरोध गर्दछु भने हवलदार करण राणा धेरै धेरै धन्यवाद, उहाँले प्रथम स्थान हासिल गर्नुभएको छ।
जबरजस्त हुनुपर्छ।
अब भने सम्मान कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो आजको रेजिमेन्टल डे समारोह सफल पार्नको लागि विशेष प्रायोजक तथा सहयोगीहरू हुनुहुन्छ, उहाँहरूको नाम वाचन गर्न गइरहेको छु र उहाँको साहब र मेम साहब दुवैजनालाई अगाडि आएर खदा लगाइदिनको लागि आजको प्रमुख अतिथि, विशेष अतिथि र अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु। सर्वप्रथम यो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो अनरी क्याप्टेन यामबहादुर थापा साहबले beverages item royal stag whisky र कोल्ड ड्रिङ्क्सको व्यवस्था गरिदिनु भएको छ। लगभग उहाँको 14,000 रुपियाँ बराबरको सहयोग प्रदान गर्नुभएको छ। उहाँ साहब र मेम साहबलाई अगाडि आएर आजको प्रमुख अतिथिले खदा लगाइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। आजको जो प्रमुख कम्पनीको हवलदार धनबहादुर थापाजी हुनुहुन्छ। उहाँको सुपुत्र, जेठो सुपुत्र अनोरी क्याप्टेन यामबहादुर थापा साहब र माइलो सुपुत्र हाम्रै 54GR को सुबेदार दिनेश बहादुर थापा हुनुहुन्छ भने यो गौरवको कुरा हो कि आज पनि यो जो स्पोन्सर गर्नुभएको छ उहाँलाई आफ्नै बाबाद्वारा यसरी स्वागत पाउँदा धेरै खुसीको अविस्मरणीय पल हो। यसको लागि सम्पूर्ण उपस्थितले ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
Thank you, thank you, thank you.
अन्त ताली बजाउनुहोस्।
हाम्रो हवलदार जीवन बलाल ज्यू र उहाँको धर्मपत्नी गीतारानी बलालज्यूले ज्यूको उहाँहरूको तिलोत्तमा 4मा पौरखी महिला ड्राइभिङ सेन्टर छ। उहाँले यो जो मेरो दाहिनेपट्टि आजको विशेष साउन्ड सिस्टम, म्युजिक सिस्टम उपलब्ध गराइदिनु भएको छ।
ल sir, thank you, thank you.
लगभग 14,000 रुपियाँको यो साउन्ड सिस्टम उपलब्ध गराएको उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हवलदार जीवन बलाल तथा उहाँको धर्मपत्नी गीतारानी बलालज्यूलाई म मञ्चको अगाडि आएर आजको प्रमुख अतिथि, विशेष अतिथि तथा अध्यक्षद्वारा खादा लगाइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
बहिनीलाई
धेरै धेरै धन्यवाद बहिनीले र हाम्रो भाइले यो जो साउन्ड सिस्टम उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अझै कार्यक्रमलाई रोचक, अझै गरिमामय बनाउन सकिन्छ भन्ने मान्यता राख्दै ताली बजाइदिनको लागि, कन्जसी नगरिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
ल ताली बजाउनुहोस् है,
ताली बजाइदिनु होला।
नगर्नु होला।
धेरै धेरै धन्यवाद। र हाम्रो विशेष सहयोगी कान्छी परिवार रूपन्देहीका अध्यक्ष सदस्य श्री अनरी सुब्दार मेजर क्षेत्रबहादुर थापा साहबले 10,000 को सहयोग प्रदान गर्नुभएको छ। साहब र मेम साहबलाई आजका प्रमुख अतिथि, विशेष अतिथिले खदा लगाएर सम्मान दिनको लागि म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। तालीको अलिक कमी भए जस्तो लागेछ। अब हाम्रो whisky, beer, wine, cold drink पनि ठन्डा गरम भइरहेको छ। अब त्यो पनि हामीले कन्ज्युम गर्नु छ। धेरै धेरै धन्यवाद साहब र मेम साहब। धेरै धेरै धन्यवाद साहब र मेम साहबलाई। साहबले हामीलाई सहयोग प्रदान गरेर हामीलाई कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। भन्दै अर्को विशेष सहयोगी म स्वयं
जीवन।
14,000 बराबरको म्युजिक सिस्टम उपलब्ध गराइदिनु भएको छ। उहाँलाई धेरै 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 धन्यवाद। र म र यस होटेल पौवाका व्यक्तिहरूले आफ्नो तयारी गर्नको लागि म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो हरेश हवलदार गणेश। र अब म यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका विशेष व्यक्तित्व अग्रणी सुब्दार मेजर क्षेत्रबहादुर थापा साहबलाई शुभकामना मन्तव्य दिनको लागि म विनम्र अनुरोध गर्दछु।
यहाँहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दछु र 54GR पनि हाम्रो शुभकामना छ र 54GR अनि को पनि उत्तर उत्तर प्रगतिको कामना गर्दछु। यहाँ हामीहरू उपाध्यक्ष साहबले पुरा भनिसक्नुभयो। हाम्रो 54GR दुई पटक हामीले यो डे मनाउँछौँ, एउटा स्थापना दिवस रेजिम डे भनेर, अर्को रेजिमेन्टल डे। साहबहरू गुरुजीहरूलाई सबै थाहा छ, तर दिदीबहिनीहरूलाई अलिक केही थाहा छैन। कति कुराहरू साहबले भनेर गइसक्नुभयो। सबै पटनको।
फेरि होइन होइन
बुढोहरूलाई उता अगाडि नै बसेको साहब।
ल
बुढो।
हुँदाखेरि उहाँहरू सायद त्योभन्दा नि पहिले गइसक्नु भएको थियो र हाम्रो अग्रिम पङ्क्तिमा बस्नुभएको साहबहरूले पनि सायद उहाँहरूले पनि देख्नुभएको थिएन होला। र हामीलाई खुसीको पल हो, आज हामीले रेजिमेन्टल दिवस समारोह मनाउने क्रममा हामीले उहाँहरूलाई आफ्नो सामु प्रत्यक्ष रूपमा देख्दा गएका छौँ।
ल
त्यो नै एउटा खुसीको पल हो। यो खुसीको पललाई यसरी हामीले
चलो, गुड गुड गुड। सबैलाई सबैलाई
रेजिमेन्टल दिवस भनेर हामीले
सबै देखिनुपर्छ है, सबै सबै।
राख्ने गरेका छौँ र यो रेजिमेन्टल दिवस भने हामीले
साहब तपाईँ आएर चुपचाप रहेछ त हौ। साइलेन्ट मोडमा, साइलेन्ट मोडमा बसिरहेको छ त हौ।
सबैलाई थाहा भएको कुरा हो। सबै हाम्रो साथीहरूलाई जोड्न सकेका छैनौँ। अब हामीले आफ्ना साथीहरूलाई पनि जोड्नुपर्छ र यसरी एकत्रित गरेर मनाउनुपर्छ भन्ने मान्यता राख्दै सम्पूर्णलाई फेरि पनि म जय गोरख अभिनन्दन, न्यानो अभिवादन र बुटवल सुन्दर नगरी जोईपट्टि स्थित होटेल पौवाको यसको नाम हिरा भित्र बसेर रमाइरहेका छौँ। अब केही समय पश्चात आजको प्रमुख अतिथिद्वारा रक्सी बट्टा, तर हाम्रो आदरणीय कुशैज्यूहरूले रक्सी त लिएको मैले देखेको छैन
ल है ल, दिदी खिचिदिनुपर्छ है।
र सबैले आफ्नो स्वास्थ्यको लागि पनि ख्याल गर्नुपर्दछ भन्ने भनाइ राख्दै भने अब केही समयमै जारी हुने सङ्केत दिन चाहन्छु।
ल ल सबै खै
र हाम्रो होटेल पौवाका व्यवस्थापन समितिलाई म र छिटो छिटो सर्भिङ गरिदिनको लागि, किनभने अब अलिकति भोक लाग्ने टाइम पनि भइसक्यो होइन सर।
ए जैरी भएन होला चाहिँ। हजुर
र स्पेसली thanks to serving Subedar
5 4 5 के
Shri Bahadur Arya साहबले आफ्नो सेवारतको क्रममै हामीले निम्ताए।
सबै साहबहरूले हातमा ल्याउनु होला। ल जय।
जय।
धेरै धेरै धन्यवाद।
हाल्ने हाल्ने हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्। उपाध्यक्ष साहबले भन्दै हुनुहुन्छ बाँड्दै। किन त्यो बस्ने हो नि त, कहाँ जाने? थप्दै खाँदै हो नि, थप्दै खाँदै थप्दै त्यहाँ। 2-3 बजीसम्म खाएको खायो त्यहाँ, ऊ त्यहाँ जाने थप्दै खाँदै।
यहाँ मेरो प्यारो बहिनीहरू जुनाश्री मगर र लालुमाया गुरुङलाई यहाँ लिएर मैले गाडीमा आइरहेको छु। मैले यसै आउँदै गर्दा अब हामी यहाँ यसरी यो पौवाको नजिक पुग्दै गर्दा बहिनी हजुरहरूको लागि यो जो पौवा छ एकदम ठुलो स्वागत छ। र यो पौवाको धेरै खुसी लाग्छ र यो हजुरको लागि यो गिफ्ट एकदम हजुरको लागि स्वागतको लागि यो गिफ्ट
यहाँहरूको उपस्थितिलाई पुनः हार्दिक सम्मान गर्न चाहन्छौँ। हाम्रा राष्ट्रिय कलाकार र स्थानीय कलाकारज्यूहरू आज जसरी भेट हुनुभएको छ यो माहौल।
धन्यवाद। खोली रसायो कुन फुल फुलेछ बने बसायो, यहाँ चाहिँ 5 4 GR को फुल फुले।
आधालाई खिच्यो नि क्या भाइ, पुरा पुरा खिच, आधालाई खिच, पुरा पुरा खिच।
अर्को वर्ष पनि हामीलाई यसरी नै सम्झिनु भयो भने फेरि एउटा गीत थपेर 6वटा गीत बनाएर आउँला होइन भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। अनि सबैभन्दा खुसीको कुरा हाम्रो देवेन्द्र दाईलाई भेट्न पाएँ क्या। दाईलाई चाहिँ एकदमै मैले लाउरे नहुँदैखेरि चिनेको, किन भन्दाखेरि दाईको र मेरो गाउँ चाहिँ नजिक नजिक, अनि हामी घामझारो गर्ने पनि एउटै। दाई लाउरे भएर पनि पेन्सन आएर पनि फेरि लाउरे हुनुभएछ।
डबल।
कति वर्षपछि भेट्न पाएँ, एकदमै खुसी लाग्यो। देवेन्द्र दाई हजुरलाई पनि बधाई छ। किन भन्दा सबैजना उसको त सबै भेना र सोल्टी धेरैजना आफन्तहरूलाई भेट्न पाएँ। धन्यवाद, धन्यवाद। बोल्न जान्दैन, मैले केही गल्ती बोलेको भए एकदमै माफी पाऊँ, यहाँहरूले क्षमा दिनुहुनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you बहिनी।
धन्यवाद छ आदरणीय हाम्रा राष्ट्रिय लोक तथा दोहोरी कलाकारज्यूहरू, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, बेजोड प्रस्तुति पस्किनुभयो, हामीलाई चाहिँ धेरै धेरै माया गरिदिनु भयो। यति बेलासम्म जति पनि सहभागी भइदिनु भयो, धेरै टाढा पुग्नु पर्ने आदरणीय सम्पूर्ण दाजुहरू, दिदीहरू, बहिनीहरू अब चाहिँ एकैछिन व्यवस्थित भएर बसिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यो आदरणीय दाजुलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कान्छी टिम, कान्छी परिवारको तर्फबाट आदरणीय सम्पूर्ण सपोर्टरहरूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हुन्छ हरेकले हरेकको फेसबुकमा सामाजिक सञ्जालमा राख्दै गर्दाखेरि हामी कुन प्रोग्राममा सामेल भयो भन्ने कुरा हाम्रो ब्यानरले हाम्रो परिचय गराउँछ। दाईहरूले यसरी दिन चाहन्छौँ।
यता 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 यता।
यहाँको उत्साह बढोस्, हौसला बढोस्, प्रगति हुँदै जाओस्। यहाँलाई हाम्रो तर्फबाट, कान्छी परिवारको तर्फबाट धेरै धेरै माया आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी अब मायाको चिन्ह छुपा रुस्तम हुनुहुन्छ, उहाँले धेरै मिठो स्वरले गीत गाउँदै हुनुहुन्छ, म केही जान्दैन भन्दै हुनुहुन्छ, तर पनि इन्टरटेन गराउनुहुन्छ। उहाँ हाम्रो उदयमान कलाकार हुनुहुन्छ। बेजोड प्रस्तुति दिनुभयो, दाईहरू, भिनाजुहरू, दिजूहरूलाई खुब उफ्री उफ्री नचाइदिनु भयो। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र उहाँलाई मायाको चिन्ह ग्रहण गरी ससम्मान यहाँलाई हामी मायाको चिनो प्रदान गर्दैछौँ। कान्छी परिवार कृपया जो जति हुनुहुन्छ क्ल्यापिङ गरेर उहाँहरूलाई हौसला बढाइदिनु होला, सम्मान व्यक्त गरी हामी सबैका लागि एकदमै स्मरणीय रह्यो। हामी जति समय यहाँ सँगै बिताउन पायौँ एकदमै रमाइलो भयो। सम्झिनु भनेको नै हामीले यो समयलाई हो। यहाँलाई मायाको चिनो प्रदान गरिदिनका लागि आदरणीय दाजुलाई म अनुरोध गर्दै र ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु दिजूलाई। र यो सँगै हामी कार्यक्रमको अन्त्यतर्फ गइरहेका छौँ। सम्पूर्ण कान्छी परिवारको तर्फबाट हाम्रा आदरणीय स्थानीय तथा हाम्रा राष्ट्रिय कलाकारज्यूहरूलाई पुनः पुनः हार्दिक सम्मान, हार्दिक आभार, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कान्छी परिवारको धेरै त केही नभए पनि हामी चाहिँ एउटा सम्झना चाहिँ यहाँ सँगालेका छौँ। पुनः अर्को वर्ष हामी
Thank you, thank you बहिनी, thank you, thank you बहिनी,
यो समय फेरि जुरोस्। यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रम अब चाहिँ बिट मार्नेतर्फ लागिरहेका छौँ।
thank you, thank you, thank you, thank you बहिनी, thank you, thank you, thank you, thank you, thank you, thank you.
sound सिस्टममा साथ दिनुहुने आदरणीय भाइहरू सत्य
हाल्नको लागि साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि।
राम्रो लाग्यो? यस्तो कहिले पनि भएको थिएन।
राम्रो भयो, खानपिन सबै चिज साथीभाइहरूसित भेटघाट भयो,
अच्छा,
सबैले मान गरे।
मेरो एम सर,
कस्तो लाग्यो साहब अहिलेको यो प्रोग्राम कस्तो लाग्यो हजुरलाई?
अरे अति उत्तम। तर जनवरीमा जस्तो अहिले आधै मान्छे आएनन्।
है हजुरलाई कस्तो लाग्यो यो प्रोग्राम कस्तो लाग्यो?
आउनुभयो, एकदम राम्रो
राम्रो लाग्यो, राम्रो लाग्यो।
प्रोग्राम राम्रो भयो। हजुर फर्स्ट जनवरीमा आउनुभएको थिएन, त्यतिखेर धेरै मान्छे आएको थिए।
म कस्तो लाग्यो मम, कस्तो लाग्यो मम, कस्तो लाग्यो यो प्रोग्राम कस्तो लाग्यो?
मम्मी
हजुर मम्मी कस्तो लाग्यो मम्मी?
राम्रै
अच्छा, हजुरलाई कस्तो लाग्यो प्रोग्राम?
मलाई त बहुत राम्रो लाग्यो।
राम्रो लाग्यो।
मेरो मम्मीहरू उहाँहरूलाई धेरै स्वागत छ, आइदिनु होला।
हजुर, फेरि फेरि पनि यस्तै गर्नुपर्छ है।
फेरि पनि आउनुहुन्छ उहाँहरू।
साहब कस्तो लाग्यो यो प्रोग्राम कस्तो लाग्यो?
एकदमै आजको प्रोग्राम जो चाहिँ एउटा हाम्रो 5 4 रेजिमेन्टल डेलाई एउटा समग्र रूपमा मनाउँ भन्ने एउटा हाम्रो जो आस्था र अपेक्षा लिएर हामीले गरेका थियौँ र सो अपेक्षा अनुसार केही नभएको हो कि भन्ने जस्तो त भयो, तर हामीले जो अपेक्षा गरेको भन्दा पनि हामीले 50% हामीले अपेक्षा गरेको थियौँ र 50% नै हाम्रो उपस्थिति त भयो। त्यसलाई हामी एकदमै अहिलेको लागि एउटा उपस्थितिलाई हामीले एउटा मान्य रूपमा पुगेको छ र आउँदो आगामी वर्षमा हामी छुटेका जति पनि हाम्रा यो 5 4 जीका भूपुहरू छन् उहाँलाई एउटा पोजिटिभ सन्देश जाओ र आउँदो समयमा एउटा उपस्थित हुनुपर्ने रहेछ भन्ने एउटा सन्देश जाओ भन्ने अपेक्षा राख्दै म यो आफ्नो भनाइलाई यही विराम दिन्छु। हस्त, धन्यवाद।
Thank you sir, thank you, thank you. हो
धन्यवाद। अब जानु पर्यो अब।
ल ल ल ल हुन्छ, thank you. ल
कलाकार जुना बहिनी र जुनमाया गुरुङ बहिनीहरूसित पनि नाच्यो, रमाइयो, धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो र आउँदो सालमा पनि यस्तै रमाइलो गर्ने मौका मिलोस् भन्ने चाहन्छु।
बसिदिनु होला। त्यसपछि हामी चाहिँ कार्यक्रम क्लोजिङतर्फ जानेछौँ। अब चाहिँ 5 बजिसकेको छ, जान मन त लागिरहेको छैन, त्यही पनि छुट्टिनुपर्छ।
ल कस्तो लाग्यो प्रोग्राम?
जाने म बस्छु। एकदम राम्रो, रमाइलो। अहिले आउने समयमा योभन्दा पनि धेरै उपस्थिति हुनुपर्छ भनेर मलाई लाग्दछ, किनभने उपस्थिति नभएको कारण केही ठाउँहरूमा हाम्रो समाचार सम्प्रेषण भएन पहिला बात।
अलि उपस्थिति थिएन धेरै।
दोस्रो बात के छ भने केही केही ठाउँहरूमा के छ भने अलिकता पारिवारिक उहरू समस्याहरू आएर हुनसक्छ, किनभने अहिले चाहिँ अहिलेको समयमा काफी घटित घटनाहरू घटिरहेको छ, त्यसले गर्दाखेरि आउनु सकेन। त्यसको निम्ति उहाँहरूलाई पुनः हामीले निमन्त्रणा गर्दैछौँ, आउने समयमा अझै योभन्दा धेरै ब्रोड तरिकाले हामीले यो कार्यक्रम गर्नु। धन्यवाद।
Thank you.
जोसिलो प्रोग्राम लाग्यो मलाई,
जोसिलो लाग्यो? जोसिलो लाग्यो कि लागेन?
जोसिलो लाग्यो के अझै पनि जोसिलो, अझै जोसिलो गर्नु खोजेको,
लाग्यो, रमाइलो भयो नि होइन? मेन पावर अलि पुगेन।
आफू नभए पनि जोसिलो।
चल ल,
मनोरञ्जन गराइदिनु भयो।
कस्तो लाग्यो हजुरलाई यो प्रोग्राम?
मलाई यो प्रोग्राम धेरै राम्रो लाग्यो, पहिलाको भन्दा पनि धेरै राम्रो।
अच्छा, ओके, ल
अहिले चाहिँ धेरै चाहिँ आउनुभएको थियो, सापुर दिदीबहिनी सबै चाहिँ धेरै रमाइलो लाग्यो। सधैँभरि यस्तै प्रकारले चाहिँ प्रोग्राम गरिरहनु पर्छ।
यस्तै गरिरहनुपर्छ हामीले होइन? Thank you.
ल।
साहब कस्तो लाग्यो यो प्रोग्राम हजुरलाई आज?
धन्यवाद, एकदमै धन्यवाद छ साहबलाई, याम साहबलाई। आजको हाम्रो 54GR को यो रेजिमेन्टल डे, 4GR को रेजिमेन्टल डे अति नै भव्य र सभ्यको साथमा हामीले सम्पन्न गरियो र यसमा हाम्रो राष्ट्रिय कलाकारज्यूहरूले पनि बेजोड कार्यक्रम प्रस्तुत गरेर हामीलाई अति नै हौसला अफजाइ गरिदिनु भयो। यसको लागि उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी हाम्रो कार्यक्रम भव्य र सभ्य तरिकाले यसै गरी हामीले आउने 11 मार्चलाई मनाउनेछौँ भन्ने पनि म भन्न चाहन्छु। र आज जति पनि कार्यक्रममा सहभागी भएर सबैले साथ दिनुभयो, यसको लागि सम्पूर्ण हामी यस भूपो कार्य समितिको 54GR को भूपो कार्य समितिदेखि सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै मेरो शब्दलाई बिदा मार्न चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you sir, thank you साहब।
धन्यवाद छ। यहाँ धेरै नै राम्रो भयो। हामीले हाम्रो राष्ट्रिय कलाकार बहिनीहरूलाई बोलाएर, हाम्रो सदस्य साहबहरूलाई बोलाएर हामीले गरेको कार्यक्रम अति नै अति नै उत्तम भएको छ र यहाँले पनि गुनासो गर्नुभएको छ, राम्रो छ भनेर भन्नुभएको छ। अनि आउने वर्षहरूमा पनि हामीहरूले यसै गर्दै जाने भन्ने हाम्रो क्रियाकलापहरू छ, विचारहरू छन्। यो विचारहरूलाई हाम्रो साथ र सहयोग दिनको लागि हाम्रो यहाँ आज नआउनुभएको साहब गुरुजीहरू लगायत पल्टनहरूबाट पनि हामीलाई साथ र सहयोग भयो भने अझ हामीले यसलाई अति उच्च स्तरमा लैजान सक्छौँ भन्ने हामीलाई विश्वास छ र हामीले आशा पनि गरेका छौँ कि हाम्रो पल्टनले 54GR हामीलाई साथ र सहयोग गर्यो भने हामीले यसलाई अति उच्च स्तरमा पुर्याउनेछौँ भन्ने हामीले गर्छौँ। धन्यवाद।
Thank you sir. आज जो 11 मार्चको जो सेलिब्रेसन थियो, रेजिमेन्टल डे सेलिब्रेसन हामीले यसरी सम्पन्न गरियो, यसमा हजुरलाई कस्तो महसुस भयो? हजुर पनि यस तपाईँको सेलिब्रेसनको यो कान्छी टिमको सचिव हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई?
सर्वप्रथम त हाम्रो बेटालियनको अनररी क्याप्टेन यामबहादुर थापा साहबको यामु ब्लकलाई हामीले सपोर्ट गर्नुपर्छ। साहबले विस्तृत र धेरै जानकारीहरू दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु भने आज हामीले 11 मार्च रेजिमेन्टल दिवस समारोहमा यसरी यो होटेल पौवामा उपस्थित भएर मनाइरहेको अवस्थामा जे जति हामीले गर्न सक्यौँ, हामी आयोजक भएको हुनाले हामीले कार्यक्रम कस्तो भयो भन्ने भन्दा पनि हामीले कसरी हाम्रो परिवारलाई खुसी गर्न सक्यौँ भन्ने कुरा म गर्न चाहन्छु। किनभने हामी आयोजक भएको हुनाले हामीले काम गर्ने क्रममा केही कमी या त्रुटि भयो होला, त्यसलाई माफी को अपेक्षा पनि राख्दछौँ। र हामीले यहाँ यस होटेल पौवामा आज विशेष पर्व रेजिमेन्टल डे सेलिब्रेसन समारोहमा उपस्थित भएर सबैले साथ सहयोग सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र स्पेसली हाम्रो क्याप्टेन यामबहादुर थापा साहबलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। साहबले आफ्नो यामु ब्लग भनेर गराइराख्नु भएको छ, उहाँले हामीलाई विशेष कुराहरू बताइराख्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। Thanks a lot.
Thank you sir. यहाँ यति ठुलो लोक तथा दोहोरी गायिका हाम्रो जालुमाया गुरुङ बहिनी हुनुहुन्छ। हजुरले यत्रो सालमा हजुरले जो आज यत्रो गाउँदै गर्दा होइन, हजुरले यो लाहुरेको प्रोग्राम आज यसरी चाहिँ हामीले हजुरले एटेन्ड गर्नुभयो, हामीले बोलाउन सफल भयौँ। हजुरलाई आफू यो प्रोग्राम लाहुरेहरूको प्रोग्राम कस्तो लाग्यो हजुरलाई?
मलाई यो लाहुरेहरूको कार्यक्रममा मेरो फर्स्ट कार्यक्रम हो र मैले लाहुरेहरूको गीत चाहिँ निकालेको छु कि दुईवटा, तर त्यो अवसर चाहिँ पाएको थिएन।
हजुर। ए हजुर
लाहुरेको कार्यक्रममा आउँदा एकदमै
हजुर हजुर। लाहुरेको कार्यक्रममै गाउने अवसर पाउनु भएको थिएन।
हजुर लाहुरेकै गीत लाहुरेकै कार्यक्रममा गाउन पाइयो, त्यसको लागि हाम्रो विशेष गरी हजुरलाई याम दाईलाई धेरै धेरै धन्यवाद।
Thank you.
मलाई खासै बोल्न त आउँदैन। हाम्रो जति पनि आयोजक लाहुरे 54GR को हाम्रो आयोजक दाईहरू अनि लाहुरे दाई भाउजूहरू यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you. यहाँ हाम्रो हुनुहुन्छ जुना बहिनी, मेरो हामी गाउँको एउटै होइन, एउटै हामी एउटै भेगको। र मैले हजुरलाई यसरी चाहिँ यो हाम्रो प्रोग्राममा पहिल्यैबाट लगभग एक महिना पहिल्यैबाट चाहिँ हजुरलाई चाहिँ बोलाएर होइन, हजुरलाई चाहिँ यसरी हजुरको कति प्रोग्रामहरू थियो होला सायद, यो प्रोग्रामलाई चाहिँ हामीले हाम्रो प्रोग्राममा आइदिनु भयो। अनि यो लाहुरेको प्रोग्राम विशेष गरेर हजुरले सायद योभन्दा पहिला गर्नुभएको थिएन होला, र आज हामीले यसरी यो लाहुरेको प्रोग्राम यसरी हाम्रो रेजिमेन्टल डे 54GR रेजिमेन्टल डे हजुरले हामीसँगै मनाउँदै गर्दाखेरि हजुरलाई कस्तो अनुभव भयो होला?
धन्यवाद, नमस्कार सबैजनालाई। यो भिडियो हेर्दै हुनुहुन्छ जसले यहाँहरू सबैजनालाई नमस्कार अनि सम्मान। एकदमै खुसी लाग्यो। सबैभन्दा पहिला त मैले हजुरलाई धन्यवाद भन्छु दाइ। अनि त्यसपछि 54GR पल्टन कान्छी परिवार, यहाँहरू कान्छी परिवारका सदस्यहरू सबैजना यहाँहरूप्रति आभारी छु।
Thank you बहिनी।
किन भन्दाखेरि यहाँहरूले हामीलाई मौका दिनुभयो, मौका पनि दिनुभयो, माया पनि दिनुभयो र सम्मान पनि दिनुभयो। म एकदमै खुसी पनि छु अनि लज्जित पनि छु, किन भन्दाखेरि यहाँहरूले हामीलाई यति सम्मान गर्नुभयो कि हामी आफै लाज लाग्ने, कस्तो मनमा कस्तो अप्ठ्यारो लाग्यो कि हामीलाई चाहिँ हामीभन्दा अग्रज सिनियर दाईहरूले चाहिँ यसरी सम्मान गर्नुभयो, बुवाहरूले यति सम्मान गर्नुभयो, अनि लज्जित पनि छु।
त्यस्तो होइन, त्यस्तो
नेपालमा चाहिँ पहिलोचोटि मैले यसरी लाहुरीहरूको कार्यक्रम गरेँ।
नेपालमा
हामी किन युके जाँदाखेरि चाहिँ अब युकेमा चाहिँ धेरै पल्टने लाहुरीहरूको छुट्टै छुट्टै ग्यादरिङ हुन्छ, हजुर ब्रिटिस आर्मीहरूको, अनि उहाँहरूको कार्यक्रम चाहिँ एकदमै गरेको, युके जाँदा चाहिँ उहाँहरूसँग रमाइलो गरेको र नेपालमा चाहिँ पहिलोपटक 54GRसँग यसरी जोडिएर रमाइलो गर्ने मौका पाएँ।
हजुर हजुर, ब्रिटिस आर्मी।
मलाई त ठ्याक्कै विदेशमै गएको महसुस पनि भयो होइन। ओहो, म पनि लाउरेनी भएँ कि जस्तो लाग्यो कि एकछिन त म पनि लाउरेनी भएर यसरी नै लाउरे पल्टनै आफ्नै पल्टनमा रमाइलो गर्नु पाएको भए अझै कति रमाइलो लाग्थ्यो होला भन्ने जस्तो पनि भयो मनमा। जे होस्, खुसी लाग्यो। यो खुसी मैले व्यक्त गर्न सकिनँ।
हजुरले यो यहाँ देख्नुभयो सबैको जति पनि लेडिजहरू हुनुहुन्थ्यो सबैको ड्रेस कोड अलग्गै थियो, जति पनि हाम्रो थियो, हामी एउटा यो एउटा रेजिमेन्टल कोट हुन्छ यो एउटा, कस्तो खालको अनुभव हजुरले फिल गर्नुभयो?
हजुर हजुर, मैले त जब म त्यो ढोकाबाट छिरेँ, मूल ढोकाबाट छिरेँ, अनि सबै दिदीबहिनीहरूलाई चाहिँ एकदमै हरियो सारीमा के सबैको एउटै ड्रेस, अनि दाजुभाइहरूको एउटै ड्रेस, चट्ट शिरमा ढाका टोपी, अनि एकदमै कस्तो लाग्यो भन्दा मलाई यो बुटोलको गर्मी छ नि, यो गर्मी पनि त्यो हरियो सारी देखेपछि शीतल भयो कि भित्रै आत्मादेखि कस्तो आनन्द लाग्यो, अनि एकदमै खुसी लाग्यो।
हजुर हजुर
त्यही हो, भन्ने कुरै पाइनँ कि मैले कसरी भनौँ।
हुन्छ बहिनी, अर्को फेरा पनि हामीले फेरि पनि यस्तो सेलिब्रेसन गर्दै गरौँला। एउटा हजुर मार्फत एउटा च्यानल बनिरहेको छ, हामीले कुनै पनि प्रोग्राम सेलिब्रेसन गर्दाखेरि फेरि हजुरलाई पक्कै पनि याद गर्नेछौँ भन्दै thank you so much आइदिनु भयो।
हजुर हजुर,
Thank you, thank you,
धन्यवाद दाइ, एकदमै एकदमै धन्यवाद। सम्झिदिनु होला, अप्ठ्यारो मान्नै पर्दैन क्या, सहज रूपमा हामीसँग व्यक्त गर्नु होला हजुरले चाहेको कुरा, हामी चाहिँ एकदम तयारी छौँ।
thank you, thank you. हुन्छ बहिनी, पक्का
धन्यवाद।
हुन्छ, thank you.